कालो गेडै गेडा हुन्छ कि झन् पाल। यसको नाम चाहिँ फुलकुमारी हो, यसको नाम चाहिँ कट्टुकुमारी हो। सानो सानो सागै भर्खरै उम्रिँदै गरेको। कति राम्रो फुल फुलेको हेर्नु त ल। ए होए होए होए, बिहानै हेर्नु त ल, कति मजाले घाम झुल्किरहेको छ हाम्रोतिर। पहिले त यहाँ पर झुल्किन्थ्यो, अहिले त यता सरेछ त्यो घाम। अनि यता सरेर त्यहाँदेखि अहिले अलिकति लामो दिन भएको छ भनेर यहीँदेखि थाहा पाइन्छ। सो हेलो गाइस, नमस्ते, welcome and welcome back to my channel, another new video. आजको न्यू डे न्यू भ्लग सँगसँगै म पनि एकदमै धेरै उपस्थित भइसकेको छु। I hope तपाईँहरू एकदमै सन्चै हस्त व्यस्त मस्त हुनुहुन्छ होला। म पनि एकदमै धेरै सन्चै छु हजुरहरूको माया साथ सपोर्टले गर्दा। अनि आजको भिडियो चाहिँ एकदमै धेरै स्पेसल हुनेवाला छ, किनभने आजको भिडियोमा चाहिँ केही पनि गर्नेवाला छुइनँ, त्यही भएर पनि स्पेसल। अनि मैले चाहिँ भ्लग चाहिँ बिहानै स्टार्ट गरेको साथीहरू होइन, अहिले चाहिँ 6 मात्र 5 मात्र बज्दैछ, यति बिहानै स्टार्ट गरेको। किनभने यो घाम झुल्केको देखाउनु मन थियो नि त मलाई। अनि मलाई बिहानदेखि पनि भ्लग स्टार्ट गर्नु मन थियो। आज चाहिँ म बिहानदेखि बेलुकासम्मको भ्लगहरू देखाउनेवाला छु। तपाईँहरूलाई पनि थाहा नै छ होला बिहानको ड्युटी चाहिँ के हुन्छ भनेर। सरसफाइ गर्ने, हातमुखहरू धुने हुन्छ बिहानको ड्युटी चाहिँ। म त गर्दा गर्दा वाक्क भएको, एभ्री डे त्यही मात्रै ड्युटी गर्नुपर्छ कि साथीहरू, अनि त्यही भएर पनि म त वाक्क भएको के। अनि तर आँगनहरू पनि सफाइ चाहिँ देख्न सक्नुहुन्छ, तर पनि गर्नु पर्यो। ए खरेटो त फेरि यस्तो पो त, खरेटो। अनि यहाँनिर चाहिँ छ हाम्रो खरायो महाराजा। हेलो खरायो महाराजा, good morning, good morning, good morning. हेर यहाँ चम्केको फेरि बिहान बिहानै, हेर कान्ठाबारे सुतिरहेको छ। ए यता हो यता, यसले त मलाई त। अनि यहाँनिर चाहिँ छ हाम्रो बोका महाराजाहरू। यहाँ आइज, कमन कमन इधर, कमन इधर, come on come on, fight me, come on. आइज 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 आइज। यो त भागिहाल्छ। आइज, यो साह्रै डर्चे रहेछ कि साथीहरू, कराउनु मात्र जान्दछ। ए गाइजहरूले चाहिँ अनुहार पनि धोइसक्यो। अब चाहिँ देख्न सक्नुहुन्छ जगमा चाहिँ मैले ल्याउनु जाँदैछ अहिले चाहिँ देख्न सक्नुहुन्छ। कहाँ गएको भनेर सोच्नुहुन्छ होला नि फेरि। ए मकै पनि यत्रो यत्रो भइसक्यो हाम्रोतिर, बाटो पनि सबै छेकेर मकैले। मैले ल्याउनु गएको है साथीहरू, म मैले ल्याउनु गएको जग बोकेर। बिहानै मेरो ड्युटी मै। ए हेर्नु न कस्तो दामी फुल फुलिरहेछ, म तपाईँलाई देखाउँछु ल। हेर्नु त यहाँ, ओइ होइ कति राम्रो फुल फुलेको हेर्नु त ल। वाउ, देख्नुभयो नि कति दामी फुल फुलिरहेछ। कतैबाट जाउँ, यतैबाट जानु पर्यो साथीहरू। हेर अगाडि अगाडि कुखुराहरू कुदेर ओ यहाँ माथिको घरमा जानु भनेको मैले आउनु चाहिँ। म उकालो हिँड्दा चाहिँ साह्रै गलिन्छ क्या साथीहरू। उयो माथिको घरमा क्या, उयो माथिको घरमा मैले आउनु भैँसी पालेको छ नि त, यहाँ देख्न सक्नुहुन्छ। अनि यहाँनिर चाहिँ बाटोहरू पनि छ, देख्न सक्नुहुन्छ।
मकैहरू नि सानो सानो उम्रिनेछ। ए कस्तो राम्रो देखेको छ होला नि घामले गर्दा, मलाई कस्तो ह्यान्डसम देखेको छ होला नि। छिटो छिटो जानु पर्यो, लाइफ बस्नुपर्ने छ क्या सिलुसँग, अनि त्यही भएर पनि हो छिटो छिटो गरेर मैले हुनु पर्यो। फेद फेद खै हल्लाएर भन्छ नि, फेरि माथि माथिकै बस्छ भएर त
ल हजुर, के साह्रो चाहिँ
हो। मलाई कति तातो नि यहाँ घरभित्र त
गर्मीले रातभरि सुत्नै पाइँदैन।
हो त साह्रो। फेरि माथिबाट खाना फेरि उ हुन्छ, पातलो हुन्छ। त्यो माथिबाट खाने त्यो ओ अब चाहिँ हुन्छ कि झन् पातलो
तैँले
उता भयो भयो। ए यो उता पानी झर्ने गर्नुपर्छ है फेरि, भरे सबै छिप्लिन्छ यस्तो गरेपछि। त झर्दैन।
अब सिकाएर जग्गै लिएर आयो।
हजुर हजुर, हाम्रै जग लिएर आएको नि। ल गएको ल होइन गाइस, मैले चाहिँ मै पनि ल्याइसकेको छु।
हिँडेको।
ए दाजु त्यो भेट्नु
तँले मलाई जानु भन्थ्यो, मकै गएर सिधै अफिस गरेको
छैन, अब थाल्ने भनेको ममा कस्तो हुन्छ। ल गएको ल ममा।
भरिदियो।
हजुर हजुर भरिदिएँ। त्यो चाहिँ अहिले चाहिँ मै पनि ल्याइसकेको छु, देख्न सक्नुहुन्छ। अनि अहिले चाहिँ घर जाँदैछु। बिहानै उठेर म कति धेरै काम भ्याउँछु त देख्नुभयो नि। घाम आइसकेको छ, अघि बिहानै उठ्दाखेरि त भर्खरै झुल्किने थियो, अहिले त घाम पनि यत्तिको आइसकेको छ। यो भ्लग बनाउँदा बनाउँदै रात दिन छिप्पिसक्यो। यसको एक ल्याएको साथीले तर छचल्किएर के भन्नु र,
के भन्नुभयो राख्नु
भरे आउनुहुन्छ अरे।
यता?
खै किन?
यसो त मलामीले खाजा लानुहुन्छ भन्यौ न,
ए खोल्छ नि मैले त तपाईँ उता राख्नु त,
अनि मलामीले खाजा लानु पर्यो नि त बेलुका त।
म साग टिप्नु गएको ल। चल
तिमीले सक्छौ टिप्नु?
ए किन सक्दिनँ?
आइसकेन त उ त्यो दालबारीमा छ कि अलिक ठुल्ठुलो बोट चाहिँ उखेलेर ल्याउनु, पुत्ता पुत्ता सानो छ, उखेलेर ल्याउनु नि।
ल ल ल ल, साग पनि भर्खरै हुर्किनेछ अरे, अब भर्खरै हुरेको उसलाई नै निमन्त्रणा पार्नु पऱ्यो नि सब्जीको लागि। ए ल हेर्नुहोस् हाम्रो सागबारी यस्तै छ। अब सागबारी के भन्नु र, हेर्नु त ल सागबारी। अब यस्तैहरू चाहिँ उखेल्नु भन्नुभएको के मम्मीले, यस्तैहरू चाहिँ हेर्नु ल। हरियो सागले मकै के अरे आँखालाई राम्रो गर्छ भनेर पढेको थिएँ, त्यही भएर आज चाहिँ साग र सुँगुरको मासु मिसाएर खानु आँटेको। तर कति सानो सानो छ सागै, भर्खरै उम्रिँदै गरेको। अब जे भए पनि टिप्नु पर्यो नि त। यति भए त हुनुपर्ने जस्तो लाग्छ कि अझै चाहिन्छ। मासुमा त पिलित पालत हुन्छ, साग पनि यति भए चाहिँ हुन्छ ल, यति भए गाई चाहिँ यति भए चाहिँ हुन्छ जस्तो लागिरहेछ साग। तर बढेकै छैन क्या, सानो सानोमै त टिपेको हामीले।
कति ल्यायो?
पुग्छ होला नि।
मजाले मजाले सँगसँगै धुनुपर्छ।
अहिले चाहिँ म चाहिँ बिहानको खाना खान आँटेको छु। अनि साग चाहिँ देख्न सक्नुहुन्छ है, मैले अघि भने के टिपेको साग यहाँ छ। अनि सुँगुरको मासु छ, सुँगुरको मासु र साग कस्तो हुन्छ, तातो तातो रहेछ।
कालो दाल। मैले चाहिँ खाना खाएर नुहाएँ, अनि नुहाएपछि चाहिँ यो कपडा फेर्दाखेरि चाहिँ यस्तो भएको है। अनि अहिले चाहिँ म चाहिँ घाँस जान आँटेको छु, साथीहरू देख्न सक्नुहुन्छ। यहाँनिर चाहिँ डोको छ, हँसिया छ, म घाँस जान आँटेको छु। जङ्गल त जाँदिनँ म, उहीँनिर काट्छु होला यही बारीको छेउछाउतिर। सो कस्तो हुन्छ भिडियो भ्लगलाई फुल वाच गरेर लाइक कमेन्ट गरिदिनु चाहिँ नबिर्सिनु होला। म चाहिँ यिनीहरू काट्नेवाला छु, देख्न सक्नुहुन्छ। घाँस चाहिँ त्यस्तो धेरै त छैन, तर यहाँनिर अलिकति सर्पहरू हुन्छ क्या, बेसी भएर सर्पलाई ड्याममै ठुङ्गो भने त अनि मेरो त सेन्टी फ्ल्याट हुन्छ भन्ने अलिकति होसियारी काट्नु पऱ्यो नि त होइन। अनि त्यही भएर हो अब घाँस काट्नेवाला छु म चाहिँ। तपाईँहरू चाहिँ के गर्नेवाला हुनुहुन्छ कमेन्ट पनि गर्दै जानु होला अरे क्या। अब घाँस काटुवा कस्तो मजाले खान्छ यो घाँस बाख्राले, ओए होए होए, कुरै नगर्नुहोस् न हजुरहरू। घाँस त फेरि कस्तो दामी दामी पाइन्छ नि।
केराको पत्ता झाऱ्यो भने बाख्रालाई घाँस हुन्छ कि। बाहुबली बाहुबली भनेर भन्छ। यो यस्तो बाहुबलीले चाहिँ ठुल्ठुलो रोग उठ बोक्छ, तर यो चाहिँ केराको दाम्चा हो है साथीहरू। अनि यहाँनिर चाहिँ देख्न सक्नुहुन्छ यो चाहिँ वन केरा हो, घर केरा होइन नि फेरि। हेर्नु वन केरा चाहिँ कस्तो हुन्छ यहाँनिर हेर्नु चाहिँ, यो खानै हुँदैन के, खाने लायकै हुँदैन यस्तो वन केरा। हेर्नु न भित्र कालो गेडै गेडा हुन्छ। यो चपाउँदाखेरि पनि कस्तो टर्रो हुन्छ। यो पाकेको पाकेको छ, सबै चराले खाइसकेछ वनकेरा। वनको केरा वनमै रमाउने। अब यसको चाहिँ पत्ता पत्ता बाख्राले खान्छ होइन। ला डोको त लडिगएछ नि। सक्नुहुन्छ मेरो चाहिँ पखेटा पनि आइसकेको छ। पन्छी बोली हे क्या पन्छी आयो। मान्छेहरू साँच्चै उड्ने सक्ने भए कस्तो दामी हुन्थ्यो होला नि साथीहरू। म त उडेर अघि लन्डन पुगिसकेँ साथीहरू। लन्डन पुगेर उडेर चाइना कोरिया जान्थ्यो होला उडेर। घर पनि म त रुखमा बनाउँथेँ होला साथीहरू, उड्न सक्ने भए त। ल भारी पनि पुग्यो है गाइस, अब चाहिँ भारी पनि पुग्यो। अब हामी गइएको घर। आज त बिहानदेखिको भ्लगलाई जोड्न पाएँ, अहिले त दिउँसोको कति 1 पो बजिसक्यो त। बाख्रालाई घाँस दिनु पर्यो नि, 2 दिनको जिन्दगीमा भोके त राख्नु भएन। मनकुमार यसको नाम चाहिँ साथीहरू, यसको नाम चाहिँ मनकुमार हो, यसको नाम चाहिँ फुलकुमारी हो, यसको नाम चाहिँ कट्टु कुमारी हो। ए कट्टु कुमार र मनकुमारहरू, तिमीहरूले निउ खोजेको मलाई, तिमीहरूलाई घाँस त ल्याइदिन्छु, चुप लाग। ऊ माग्दैछ हेर न साथीहरू। यो कट्टु कुमारीले पनि म त हाम्रो घरको जनावरहरूको पनि नाम त खतरा छ, मान्छेहरूको नि त्यस्तो धेरै खतरा त हुँदैन होला। ल खाऊ, अब खाना खान्छ मनकुमार कट्टु कुमारीहरूले। एकछिन ल म साथीहरू घाँस ऊ राखिहाल्छु। त काम गर्दा गर्दा साथीहरू यो सुँगुरको मासु खाएपछि चाहिँ होइन, यो सुँगुरको मासु खाएपछि चाहिँ केही गर्ने जहाँ गरे नचल्ने क्या, त्यसै मोटाइन्छ, त्यही माथि फ्याट्ट पाराले मोटाइन्छ क्या साथीहरू सुँगुरको मासु खाएपछि। सो मेरो यहाँ छैन कुमारीहरूले पनि घाँस खाँदैछ। अब चाहिँ म पनि भ्लगबाट बिदा भएर जान चाहन्छु साथीहरू। आजको भ्लग चाहिँ के कस्तो रह्यो लाइक कमेन्ट सब्सक्राइब गरिदिनु होला। राम्रो लागे लाइक, नराम्रो लागे कमेन्ट गरिदिनु, के कुरामा चाहिँ नराम्रो लाग्यो कमेन्ट गरेर गइदिनु होला। हजुरहरूको एउटा कमेन्ट म सुधारेर लाने बाचाको साथ हजुरलाई चाहिँ म पनि भ्लगबाट बिदा भएर जान चाहन्छु साथीहरू। हस् त, बाई बाई, नमस्ते, टेक केयर।